यस तीज पर्व, यो हरितालिका पर्वका र गुल्मीबाट रूपन्देहीमा आएर बस्नुभएका महानुभावहरू, यस कार्यक्रमका अध्यक्षजी, प्रमुख अतिथिजी, मैले अत्यन्त मान सम्मान गर्ने आदरणीय व्यक्तित्वहरू, दिदीबहिनीहरू, पत्रकारहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन छ। आज मलाई खुसी लागेको छ, विगतमा यो दिन मेरो हालत के थियो, सायद दुनियाँलाई चन्द्र भण्डारी फर्केर आउँछन् भन्ने कसैलाई पनि कल्पना थिएन। तर आज म जुन क्षेत्रबाट प्रतिनिधित्व गर्छु, जुन क्षेत्रको जनताले मलाई विश्वास गर्नुभएको थियो, जुन क्षेत्रको विकासको निम्ति म प्रतिबद्ध छु, त्यो क्षेत्रको ज्वाङ क्षेत्रमा आएर उपस्थित भएर हजुरहरूसित भेट हुन पाउँदा मलाई खुसी लागेको छ। मलाई थाहा छ, मलाई भर्खर विष्णु भण्डारीजीले भन्नुभयो, ज्वाङको अध्यक्षजीले, चन्द्रजी, मैले 2 वर्ष अगाडि प्रतिबद्धता व्यक्त गरेको छु, रूपन्देहीमा बस्ने गुल्मेलीहरूलाई, रूपन्देहीमा बस्ने ज्वाङवासीहरूलाई मैले गुल्मी फर्काउने छु। कसरी फर्काउने छु भने हामीले गाँजा खेतीलाई लिगलाइज गर्न पर्दछ। त्यो भनेको बुटवलमा बस्नभन्दा, बेलायतमा जानुभन्दा, अमेरिकामा जानुभन्दा 100 गुणा फाइदा नेपालीहरूलाई, गुल्मेलीहरूलाई गाँजा खेतीले हुन्छ भनेर उहाँले भन्न खोज्नुभएको। किनभने उहाँलाई थाहा छ उहाँको सबै परिवार बेलायतमा छ, त्यस कारण त्यहाँबाट भन्दा यसबाट आम्दानी हुन्छ भन्ने कुरा उहाँलाई जतिको धेरै थाहा कसलाई होला र। त्यसकारण यो कुरा मैले सदनमा उठाएको छु। नेपाली जनताहरू गरिब हुने, सडक नबन्ने, हस्पिटल नबन्ने, खानेपानीको अभाव हुने, सडकमा धुलै हिँड्न पर्ने, तर आफ्नो देशमा जे हुन्छ, जसबाट जे आम्दानी हुन्छ त्यो नगर्ने जो प्रवृत्ति छ यसको हामी अन्त गर्छौँ। यति कुरा मैले विष्णु दाईलाई भनिदिएँ। साथै मलाई हजुरहरूलाई गुल्मी जानका निम्ति, सिद्ध बाबाका जानका निम्ति धेरै ठुलो समस्या छ। यो कुरा हामीले मनन गरेर हामीले सालझन्डी सडक बनाएका छौँ। चाहे हुँदा हुँदै होस्, चाहे बममा हुँदै होस्, चाहे बममाको खैरनी झरेर होस्, हामीले नदीकामा सबै पुलहरू हामी सम्पन्न गरेका छौँ। अब हामी सालझन्डीदेखि गुल्मीको बाटो सडक हामी छिटै सम्पन्न गर्दा हामी ज्वाङ पुग्नको निम्ति हामी 1 घन्टामा बुटोलबाट, सालझन्डीबाट गुल्मी पुग्न सक्छौँ। त्यो बाटो पनि हामी निर्माण गर्दैछौँ। यति कुरा मैले तपाईँहरूलाई भन्न चाहेँ। दोस्रो, हामीलाई सधैँ गिजाइरहने सडक, पुलहरू, डहरेको पुल, नादीको पुल, मलाई लाग्छ विष्णु भण्डारी भारसे खोलाको पुल, जहाँ 4वटा पुलहरू छन्। डहरेको पुल अहिले हामी काम गर्न सुरु गरेका थियौँ, अहिले भर्खर पुगेको छ र अहिले हामी 4वटै पुलहरूलाई पैसा छुट्याएका छौँ, जो अस्ति पनि भनेको थिएँ। मलाई थाहा छ त्यो पुलले गाडीहरू बगाइदिन्छ, जीपहरू बगाइदिन्छ, युट्युबमा राख्छ। त्यति मात्रै नभएर हाम्रो आदरणीय ज्वाङको विष्णु दाई, विष्णु भण्डारी जो बित्नुभयो, उहाँको परिवारलाई पनि त्यो पुल, त्यो खोलाले बगाएको थियो र मृत्यु भएको थियो। त्यो पुल हामीले छिटोभन्दा छिटो बनाउँछौँ, यो पनि तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय, यो नाच गानको बेला अब अहिले त जहाँसुकै चारैतिर हामीले विष्णु माझीलाई देख्न नपाए पनि विष्णु माझीको गीतले चहल्का पिटेको छ। मलाई लाग्छ योभन्दा अगाडि पनि बहिनी त्यही गीतमा नाचेकी हो नि। अब विष्णु माझीको अहिले आमा म माइत आउन पाइँदैन, तिम्रो आँगनी मैले टेक्ने मन थियो, श्रीमानले कति बदिमासी गरेको छ, तर आमालाई ढाँटेर न यसले सौता ल्याएको छ न यसले दुःख दिन्छ भन्दा छोरीले आमा बाबुको निम्ति कति सन्तुष्ट दिनका निम्ति कति धेरै कुराहरू ढाँट्दछन् बाबुआमाका लागि भन्ने जो गीत अहिले आइरहेको छ त्यसमा सबैलाई छम छम नाच्न मन लागेको बेलामा यो भाषण उपयुक्त हुन सक्दैन।
त्यसकारणले म यो तीजको खुसियालीमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद।